हेलो एन्ड नमस्ते एभ्रिवान, यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी पोर्चुगल जाने कि अब स्पेन बस्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ। धेरै साथीहरूको गुनासो जिज्ञासाको विषय भनेको अब पोर्चुगल खुल्यो, अब पोर्चुगल जाँदा ठिक हुन्छ कि स्पेन नै बस्दा ठिक हुन्छ भन्ने विषयमा कौतूहलता भएको छ। आज यो भिडियोमा अलिकति तपाईहरुलाई क्लियर गर्ने कोसिस गर्नेछु। यदि तपाईहरु युरोपमा हुनुहुन्छ र तपाईहरु पोर्चुगल जान खोज्दै हुनुहुन्छ भने गएर छिटै छोटो समयमा चाहिँ टिआरसी कार्ड बनाउन चाहनुहुन्छ भने अहिलेको सिनारियोमा हेर्ने हो भने पोर्चुगल चाहिँ एकदम उत्तम हुन सक्छ। किनभने स्पेनमा चाहिँ 2 वर्ष चाहिँ इलिगल भएर बस्नुपर्छ, त्यो समयमा चाहिँ काम पाउने नपाउने निदो नै छैन। अहिले चाहिँ पोर्चुगलमा चाहिँ वर्किङ भिसा, डी भिसा चाहिँ अलि सहजता गरिदिएको छ पोर्चुगल सरकारले। यदि तपाईहरु त्यो डी भिसा एक्सेस गर्न सक्नुहुन्छ र तपाईँ जान सक्नुहुन्छ भने तपाईको छोटो समयमा नै तपाईको टिआरसी कार्ड बन्नेछ र तपाईहरुले चाहिँ त्यहाँका धेरै कुराहरूको फाइदा लाभ उठाउन सक्नुहुन्छ। यसको लागि चाहिँ त्यस्तो धेरै गाह्रो प्रक्रियाहरू पनि छैन। अनि तपाईहरुले चाहिँ अनलाइनबाटै एप्लाई पनि गर्न सक्नुहुन्छ। त्यो कामको लागि तपाईहरुले अफर लेटरहरू पनि मगाएर तपाईले अनलाइनबाटै डी भिसाको लागि एप्लाई गर्न सक्नुहुन्छ। डी भिसा कसरी एप्लाई गर्ने भनेर तपाईहरुलाई विस्तृत भिडियो चाहिन्छ भने अर्को एउटा छुट्टै भिडियो बनाएर चाहिँ त्यसमा चाहिँ त्यो कुराहरूको छलफल गरौँला है। अहिले चाहिँ स्पेन बस्ने कि अब पोर्चुगल जाने भन्ने विषय चाहिँ यो महत्त्वपूर्ण कुरा हो। अब यदि तपाईहरु स्पेनै ड्रिम कन्ट्री हो भने चाहिँ अब अहिले तत्कालको लागि स्पेनै बस्नुहोस् हैन, त्यसले चाहिँ भोलि पछि भविष्यमा गएर लङ टर्म राम्रो इफेक्ट पार्छ। तर तत्काल पैसा पनि कमाउने हो भन्ने सोचिराख्नु भएको छ भने चाहिँ अहिलेको लागि बेस्ट अप्सन भनेको पोर्चुगल हुनसक्छ। किनभने पोर्चुगलको सरकारले डी भिसालाई सहज गरिदिएको छ। तपाईले 20 दिनमै यसको रिजल्ट थाहा पाउन सक्नुहुन्छ। भिसा लाग्छ लाग्दैन भन्ने कुरा चाहिँ तपाईले 20 दिनमै यसको रिजल्ट देख्न सक्नुहुन्छ। साथसाथै त्यहाँ गइसकेपछि तपाईले छोटो समयमा नै त्यहाँको टिआरसी प्राप्त गर्न सक्नुहुन्छ र 5 वर्षपछि तपाईले त्यहाँको पासपोर्ट पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारणले अब कहाँ जाने के गर्ने भन्ने अन्यल भइरहेको छ भने अब तपाईहरुले सोच्नुपर्ने हुन्छ। तपाईले छोटो समयमा नै कार्ड प्राप्त गरेर सेटल हुने खोजिराख्नु भएको छ भने पोर्चुगलको डी भिसा चाहिँ एउटा राम्रो माध्यम हो। त्यहाँबाट तपाईहरु पोर्चुगल गएर त्यहाँको रेसिडेन्ट पर्मिट लिन सक्नुहुन्छ। साथसाथै अब स्पेनको पनि कुराकानी गरौँ। स्पेनको कार्ड बनाउनको लागि 2 वर्षपछि इन्पाद्रोनामेन्तो गरेर 2 वर्षपछि चाहिँ work contract, working hiring contract लिएर तपाईले पेपर एप्लाई गर्न पाउनुहुन्छ। तर 2 वर्षसम्म इलिगल भएका कारणले काम गर्ने अनुमति नहुने त्यस्तो समस्याहरू छ। इलिगललाई चाहिँ काम पाइँदैन, एकदमै धेरै गाह्रो छ। त्यस कारणले चाहिँ यसो अलिकति सोच्ने हो भने अहिलेको सिनारियोमा पोर्चुगलको डी भिसा चाहिँ प्रभावकारी हुनसक्छ। स्पेनको भोलिको भविष्य चाहिँ अलिकति राम्रो हुनसक्छ, किनभने पोर्चुगलको तुलनामा बेसिक स्यालेरी स्पेनको अलिकति राम्रो छ र पछि केही गर्ने सोच्दै हुनुहुन्छ, फरक हिसाबले सहजता हेर्दै हुनुहुन्छ भने तपाईले चाहिँ स्पेनलाई चुज गर्न सक्नुहुन्छ। र साथीहरूले के भन्नुहुन्छ भने नेपालबाट भिसा लाग्छ कि लाग्दैन भन्ने कुराहरू गरिराख्नु भएको छ। नेपालबाट चाहिँ भिसा लाग्छ, तर एकदमै धेरै गाह्रो छ। डाइरेक्ट स्पेनको भिसा लाग्नको लागि त्यति सहजता छैन, किनभने नेपाल जस्ता देशहरूबाट भिसा लाग्ने सम्भावना एकदमै कम छ। नेपाललाई चाहिँ त्यति सहजै कतिपय राम्रा देशहरूले चाहिँ भिसा दिने गरेका छैनन्। त्यसकारणले स्पेनमा अलिकति अप्ठ्यारो छ। त्यसैले तपाईहरू यदि आउँदै हुनुहुन्छ, आउन खोजिराख्नु भएको छ भने सेन्जेनको भिसा लगाएर आउनुहोला। यहाँको टिआरसी कार्ड भइसकेपछि तपाईले डिपेन्डेन्टमा हाल्न सक्नुहुन्छ, तपाईँको फ्यामिली ल्याउन मिल्छ पछि हैन। तपाईले यहाँ फ्यामिली ल्याउनको लागि चाहिँ घरको आवश्यक चाहिँ पर्छ, आवासको आवश्यक पर्छ। घर त नभनौँ, तपाईलाई बस्नको लागि तपाईले चाहिँ आवासको आवश्यक पर्छ। कन्ट्र्याक्ट लिनुभयो भने त्यसरी चाहिँ तपाईले फ्यामिली एप्लाई गर्न मिल्छ। अरू डकुमेन्टका कुराहरू छुट्टै भए हैन। सहजता पनि छ, एकदमै धेरै सहजता छ पछिको लागि। तत्काल चाहिँ 2 वर्ष चाहिँ तपाईँ स्ट्रगल गरेर तपाईले पछि भविष्य बनाउँछु भन्ने सोच्दै हुनुहुन्छ भने त्यसको लागि फेरि स्पेन बेस्ट देख्छु मैले चाहिँ। अब हुन त सबै कन्ट्री आफ्नो हिसाबले बेस्ट हुन्, तर मलाई चाहिँ भविष्यतिरको अलिकति निहालेर गहिराईमा हेर्दाखेरि स्पेन चाहिँ ठिक लाग्छ। नेपालमा भएका साथीहरूले चाहिँ धेरै गर्ने प्रश्न भनेको युरोपियन युनियनका कन्ट्रीहरूमा चाहिँ कसरी आउने हैन, के छ प्रोसेस, अहिले भिसा लाग्ने सम्भावना के कस्तो छ भनेर सोध्नुहुन्छ। भिसा चाहिँ लाग्छ, भिसा लागिरहेका पनि छन्, तर युरोप भनेर त्यति सहजता छैन, धेरै दुःख पाएका छन्। रोमानियाकै कुरा गरौँ, बुल्गेरियाकै कुरा गरौँ, युरोप गएपछि मजाले फ्यामिली ल्याउन पाइन्छ, स्यालेरी पनि जाने बित्तिकै दिन्छ भनेर यहाँ आएर त्यो रियालिटी छैन, सहजता छैन। त्यसकारणले ती सामान्य देशका नियम कानुनहरू त्यति सहज फितला छन्, सहजता छैनन्, अप्ठ्यारा छन्। त्यसकारणले ती प्रलोभनमा पारेर तपाईहरूलाई युरोप पठाइँदैछ, तपाईँ आउँदै हुनुहुन्छ भने त्यसमा पनि तपाईँ सचेत हुन एकदमै जरुरी छ। स्पेनमा धेरै कुराहरू अहिले परिवर्तन पनि भएका छन्। पहिला 3 वर्ष थियो, अहिले 2 वर्षमै रेसिडेन्ट कार्ड एप्लाई गर्न पाइन्छ। धेरै साथीहरूलाई पुराना भिडियोहरूबाट पनि जानकारी लिइसक्नु भएको छ, जानकारी भइसकेको छ। अब तपाईँहरू मैले भने 2 वर्षको लागि तपाईँहरू काम नभए पनि सेटल हुन सक्छु भन्ने तपाईँलाई छ भने पछिको भविष्य उज्जवल हुनेछ र अहिले कमाइ नभए पनि पछिको लागि राम्रो सोच्दै हुनुहुन्छ भने तपाईँ स्पेन आउँदा उत्तम हुन्छ। र अर्को कुरा, यदि नेपालबाट तपाईँहरू स्पेनै टार्गेट गरेर आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ भाषा, स्पेनिस भाषा सिक्नुहोस्, सिप सिक्नुहोस्। अहिले चाहिँ युरोपमा चाहिँ कुन चाहिँ सिप सिक्दाखेरि उचित हुन्छ भनेर चाहिँ सोच्दै हुनुहुन्छ भने मैले देखेको चाहिँ सुसीतिर होइन, इन्डियन फुडहरू चाहिँ सिक्नुहोस्। अरू धेरै कुराहरू छन्, तर त्यो दुईवटा कुराहरूलाई चाहिँ यहाँ चाहिँ त्यो दुईवटा कुरा जान्ने मान्छेहरूले चाहिँ खाली हात बस्नु परेको छैन। त्यस कारणले मैले यो दुईवटा अप्सनहरू चाहिँ तपाईँलाई रिकमेन्ड गरेँ। यदि तपाईँहरू नेपालबाट अथवा अन्य कन्ट्रीबाट स्पेन आउँदै हुनुहुन्छ भने भाषा एकदमै महत्त्वपूर्ण रहेको छ। भाषा सिक्नुहोला। भाषा यदि तपाईँहरूसँग भाषा राम्रो छ, तपाईँ स्पेनिस भाषा बोल्न सक्नुहुन्छ भने तपाईँ इलिगल हुँदा पनि काम पाउने चान्स चाहिँ अलि बढी देखिन्छ। त्यस कारणले भाषालाई महत्त्व दिनुहोला, साथसाथै सिपमा पनि फोकस गर्नुहोला। काम चाहिँ ढिलो चाँडो पाइन्छ त्यो भयो भने। धेरै आएको प्रश्नहरू, कतिपय प्रश्नहरू तपाईँहरूले सोधेका प्रश्नहरूका एन्सरहरू मैले अरू भिडियोमा पनि दिइसकेको छु। भिडियो अरू पनि हेर्नुहोला, त्यहाँ पनि तपाईँहरूको लागि धेरै इन्फर्मेसनका भिडियोहरू बनाइसकेको छु मैले। यदि तपाईँहरू युरोपियन युनियनमा हुनुहुन्छ र युरोपियन युनियनको कन्ट्रीको तपाईँसँग पिआर छ भने कतिपय देशहरूबाट डाइरेक्ट तपाईँ स्पेन आएर यहाँको रेसिडेन्ट पनि एप्लाई गर्न पाउने सुविधा रहेको छ। त्यो कुरालाई पनि मध्यनजर गर्नुहोला। यदि तपाईँ युरोपियन युनियनभित्रकै हुनुहुन्छ र 3-4 वर्ष भइसक्यो, 5 वर्षमा तपाईँले त्यहाँको पिआर एप्लाई गर्न पाउनुहुन्छ भने तपाईँ तत्कालको लागि हाम फालेर हतासिएर स्पेन नआउनुहोला। किनभने तपाईँले अब 1 वर्षपछि त्यहाँको पर्मानेन्ट रेसिडेन्ट एप्लाई गर्न पाउनुहुन्छ, त्यसपछि चाहिँ तपाईँ डाइरेक्ट यहाँ आएर पनि यहाँको रेसिडेन्ट एप्लाई गर्न पाउने धेरै देशहरूको पिआरले चाहिँ स्पेनमा काम गर्छन्। ती पिआर भइसकेपछि तपाईँ आएर डाइरेक्ट काम गर्नलाई पनि समस्या हुँदैन र तपाईँले काम गर्दा गर्दै तपाईँले यहाँको रेसिडेन्ट पर्मिट पनि एप्लाई गर्न पाउनुहुन्छ। र साथीहरूले चाहिँ कृषिमा काम भन्नुहुन्छ, कृषिको काम पनि अब अन्यल छ। यहाँ चाहिँ सबै कुराको अन्यल भइरहेको बेलामा तपाईँहरू केमा बढी काम पाइन्छ, कुन सिपको बढी काम पाइन्छ, त्यहाँ आएर के गर्ने अन्यलता छ। काम पाउनको लागि मैले जहिलेसम्म सहजता हुँदैन तहिलेसम्म सहज छ भनेर भन्न मिल्दैन। अहिले पनि गाह्रै छ। म आएको पनि धेरै समय बितिसक्यो, अहिलेसम्म मैले त्यो सहजता भएको देखेको छैन। रुम पाउनलाई पनि त्यस्तै छ, इन्पादुर्नामेन्तो गर्नको लागि पनि असहज नै छ। त्यस कारणले हरेक कुरालाई मूल्याङ्कन गरेर बुझेर मात्रै एक पाइला अगाडि बढाउनु होला। त्यसले एकदमै भविष्यमा राम्रो असर पार्छ र यहाँ आइसकेपछि पनि त्यसले राम्रो असर पार्छ। यति भन्दै आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईहरुको साथीले पनि यस्तै खालका इन्फर्मेसन खोजिराख्नु भएको हुनसक्छ, त्यसकारणले यो भिडियो तपाईहरुको साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।